नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा दुबईतिर हुनुहुन्छ अथवा युएईमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको बच्चाको पासपोर्ट बनाउनु पर्नेछ, रिन्यू गर्नुपर्नेछ अथवा तपाईँको पासपोर्ट चाहिँ हराएको बिग्रिएको छ भने त्यस्तो अवस्थामा तपाईँले कसरी पासपोर्ट बनाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ म तपाईँलाई देखाइदिनेछु। र अब यसको लागि चाहिँ कुन कुन डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँले अब पासपोर्ट बनाउनको लागि, रिन्यू गर्नको लागि चाहिँ एम्बेसी जानुपर्ने हुन्छ। तर कतिपय अवस्थामा चाहिँ एम्बेसीबाट विभिन्न घुम्ती शिविरहरू पनि तपाईँ बसोबास गरेकै ठाउँहरूमा सञ्चालन हुन्छन्। अब घुम्ती शिविर सञ्चालन भएको ठाउँमा चाहिँ तपाईँ जानुभयो भने तपाईँ बसेकै आसपासबाट पनि बनाउन सक्नुहुन्छ। नत्र भने चाहिँ अब तपाईँले यो यो डकुमेन्टहरू चाहिँ लिएर एम्बेसी जानुपर्ने हुन्छ। अब कुन कुन प्रोसेस छ, कुन कुन डकुमेन्टहरू चाहिन्छ भनेर यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ बच्चाको पासपोर्ट बनाउनु पर्ने छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सुरुमा अब तपाईँले अनलाइन फर्म भर्नुपर्ने हुन्छ र अनलाइन फर्म भरिसकेपछि तपाईँले क्युआर सहितको चाहिँ फार्मको छापिएको प्रति लिएर जानुपर्छ भनेको छ। त्यसपछि तपाईँले नाबालकको परिचय पत्र प्रतिलिपि वा सकल प्रति चाहिन्छ भनेको छ। हालको राजधानीको प्रतिलिपि वा सकल प्रतिलिपि चाहियो भनेको छ। आमा बुवा दुवैको नागरिकताको प्रतिलिपि चाहिन्छ भनेको छ। आमा बुवा दुवैको राजधानीको प्रतिलिपि चाहिन्छ भनेको छ। आमा बुवाको बिहे दर्ताको प्रमाणपत्र चाहियो भनेको छ। आवेदकको भिसा वा सकल इमिरेट आइडी चाहिँ हुनुपर्छ भनेको छ। अब यहाँ देख्न सक्नुहुन्छ राजधानी दस्तुर चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाको हकमा 100 दिराम लाग्छ भनेको छ। त्यसपछि तपाईँको 10 वर्षभन्दा माथिको बच्चाहरूको हकमा चाहिँ 200 दिराम पैसा लाग्छ भनेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ विदेशमा जन्मेका नेपाली आमा बुवाका सन्तानहरूको हकमा चाहिँ के कस्तो प्रोसेस छ भनेर पनि लेखाएको छ। युएईबाट जारी जन्म दर्ताको सकल प्रमाणपत्र युएई मोफाबाट प्राप्त भएको हुनुपर्छ भनेको छ। आमा बुवा दुवैको नागरिकताको प्रतिलिपि चाहियो भनेको छ। त्यस्तैको पछाडि भनेको अब अरू डकुमेन्टहरू तपाईँको सेमै रहन्छ, त्यही हो। तपाईँले अब युएईबाट जारी जन्म दर्ताको चाहिँ सकल प्रमाणपत्र तपाईँको युएई मोफाबाट चाहियो भनेको छ। त्यति भइसकेपछि चाहिँ अब तपाईँलाई अरू डकुमेन्टहरू चाहिने भनेको त्यही हो। तपाईँको अनलाइन फर्म भरेको हुनु पऱ्यो, नाबालिकाको परिचय पत्र, युएईबाट जारी जन्म दर्ताको सकल प्रमाणपत्र तपाईँको युएई मोफाबाट प्राप्त भएको हुनुपर्छ भनेको छ। आमा बुवा दुवैजनाको नागरिकताको प्रतिलिपि, आमा बुवा दुवैजनाको सकल राजधानी, आमा बुवाको बिहे दर्ता, त्यसपछि आमा बुवाको भिसा वा सकल इमिरेट आइडी, यिनै कुराहरू चाहिँ चाहिन्छ भनेको छ। नाबालकको हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रति, त्यस्तैको पछाडि तपाईँको राजधानी दस्तुर नवजात शिशुको हकमा 100 दिराम तथा जन्मदर्ता प्रमाणीकरण दस्तुर चाहिँ 150 दिराम लाग्छ भनेको छ। सबै कागजातहरू स्पष्ट र पढ्न मिल्ने हुनुपर्छ तथा आवश्यक परेमा सकल कागजात पनि पेस गर्नुपर्ने हुन्छ भनेको छ। यदि अब तपाईँको युएईमै जन्मेको बच्चाको चाहिँ पासपोर्ट बनाउनु पर्ने भयो भने त्यही हो, तपाईँले सुरुमा युएई सरकारको तपाईँको युएई मोफाबाट चाहिँ जन्म दर्ता बनाउनु पर्छ भनेको छ। त्यति भइसकेपछि अब अरू डकुमेन्टहरू राखेर तपाईँले युएईमै जन्मेको बच्चाको नै पासपोर्ट चाहिँ बनाउन सक्नुभयो भनेको छ। त्यसपछि अब यो तपाईँको राजधानी तपाईँको पासपोर्ट चाहिँ हराएको छ, च्यातिएको बिग्रेको छ अथवा पासपोर्ट बनाउनु पर्ने छ भने चाहिँ कुन कुन डकुमेन्टहरू चाहिन्छ, कति पैसा लाग्छ भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो चाहिँ अलिक ठुला मान्छेको, यदि तपाईँ अब 34 पेजको बनाउनुहुन्छ भने 200 दिराम, त्यस्तै पछाडि तपाईँको केरमेट भएको वा च्यातिएको हराएको पासपोर्ट छ भने 300 दिराम चाहिँ तपाईँको लाग्छ भनेको छ। अब राजधानी तपाईँको बिग्रिएको छ अथवा हराएको खण्डमा चाहिँ तपाईँले युएई पुलिसबाट रिपोर्ट लिनुपर्छ पासपोर्ट हरायो भनेर भनेको छ। यिनै कुराहरू रहेको छ। र यो ठाउँमा तपाईँ हुनुहुन्छ भने यहाँ चाहिँ अब तपाईँको पासपोर्ट सम्बन्धीको घुम्ती शिविर पनि सञ्चालन भइरहेको छ भनेको छ। अब अहिलेको अवस्थामा तपाईँले बनाउँदै हुनुहुन्छ भने यहाँबाट पनि तपाईँले आफ्नो घुम्ती शिविरमा गएर पनि पासपोर्ट बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको वेस्टर्न होटल अबुधाबीमा चाहिँ घुम्ती शिविर सञ्चालन हुन्छ भनेको छ। शनिबार 6 जुन 2026 बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुन्छ भनेको छ। अब अहिलेको अवस्थामा तपाईँको तत्कालै बनाउनु पर्ने छ र यो ठाउँमा तपाईँ हुनुहुन्छ भने तपाईँले यही घुम्ती शिविरमा गएर पनि आफ्नो पासपोर्ट चाहिँ बनाउन सक्नुहुन्छ।